चालु आर्थिक वर्ष 82-83 को 5 महिनामा सरकारले 4 खर्ब 9 अर्ब 78 करोड राजस्व उठाएको छ। अर्थ मन्त्रालयका अनुसार चालु वर्षको मङ्सिर मसान्तसम्मको कर राजस्व 3 खर्ब 82 अर्ब 23 करोड उठेको छ भने गैर कर राजस्व 24 अर्ब 7 करोड र विविध प्राप्ति 3 खर्ब 47 करोड सरकारले आम्दानी गरेको छ। यो लक्ष्यको तुलनामा 78.74% हो। गत वर्षको सोही अवधिको तुलनामा राजस्व 1.68% वृद्धि भएको छ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डेले प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा सकारात्मक उठेको जानकारी दिएका छन्। उनका अनुसार राजस्वको चारवटा क्षेत्र अन्तर्गत भन्सार मूल्य अभिवृद्धि कर अन्तशुल्कमा राजस्व संकलन पोजिटिभ रूपमै उठिरहेको छ, तर आयकरतर्फ गत वर्षको तुलनामा 8% नेगेटिभ वृद्धि दर छ। नकारात्मक हुनुको कारण बजारमा ब्याजदर घट्नु र ब्याजदरबाट प्राप्त हुने ब्याज करमा कमी आउनु मुख्य कारण रहेको छ। उनका अनुसार मङ्सिरसम्मको लक्ष्य नभेट्नुको अर्को कारण पुँजीगत लाभकरमा कमी आउनु पनि हो। घर जग्गाका कारोबारहरू शिथिल हुँदा त्यसले नेपाल सरकारलाई प्राप्त हुने पुँजीगत लाभकरमा कमी आएको र लक्ष्य भेट्न सकस परेको पाण्डेले जानकारी दिएका छन्।
हाम्रो अहिले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको राजस्वको अवस्था हेर्दा हामी करिब 409 अरबको राजस्व सङ्कलन भएको अवस्था छ। जुन तपाईँले विषय उठाउनुभयो लक्ष्य अनुसार राजस्वको प्रगति हुन सकेका छैन। करिब 78-79% लक्ष्य अनुसारको प्रगति मात्रै छ भने गत वर्षको तुलनामा हामी 1.6% ग्रोथमा छौँ। जुन यस्तो प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा अलिकति पोजिटिभ हुनु चाहिँ एउटा सकारात्मक पक्ष हो भन्ने लाग्छ र लक्ष्य अनुसार राजस्व उठाउनको लागि अर्थ मन्त्रालय र मातहतका हाम्रा विभाग र कार्यालयहरू चाहिँ लागिराखेका छन्। यो लक्ष्य अनुसार राजस्व असार मसान्तसम्म पुग्दाखेरि असुल हुन्छ भन्नेमा विश्वस्त छ।
घर जग्गाका किताकाट खुलिसकेको र सेयर कारोबारमा पनि अलिकति उछाल आउने छनक देखिएकाले आगामी दिनमा राजस्व बढ्ने अर्थ मन्त्रालयको विश्वास छ। अर्थ मन्त्रालयका अनुसार आसन्न निर्वाचनमा हुने खर्च र पुनर्निर्माणमा गरिने खर्चले पनि राजस्व वृद्धिमा सहयोग पुर्याउने र लक्ष्य भेट्नेछ।